नमस्कार, म कर्ण ओली फेरि पनि नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। यसभन्दा अगाडि मैले क्रिकेटसँग सम्बन्धित, फुटबलसँग सम्बन्धित सुर्खेतमा यानि कि कर्णाली प्रदेशमा रहेका पूर्वाधारहरूको बारेमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको थिएँ। आज पनि म विशेषतः कर्णाली प्रदेशमा निर्माणाधीन अर्थात् निर्माण भइरहेको कर्णाली स्टेडियम, त्यस्तै गरी क्रिकेटका दुईवटा मैदान र रग्बीको मैदान, यी दशौं राष्ट्रिय खेलकुदका पूर्वाधार हुन्। यीको अवस्था कस्तो छ, स्थलगत भ्रमण, स्थलगत अवलोकन सहितको भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई तपाईले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै क्रिकेटिङ भ्लगहरू, फुटबल र जो स्पोर्ट्सका एक्टिभिटिजहरू छन्, कर्णाली प्रदेशका पूर्वाधारका अवस्था छन्, त्यसको बारेमा म तपाईहरूलाई प्रत्यक्ष नियमित रूपमा जानकारी गराउने बाचा पनि गर्न चाहन्छु। हामी यति बेला कर्णाली प्रदेशको वीरेन्द्रनगर सुर्खेतमा रहेको रङ्गशाला, बन्दै गरेको कर्णाली रङ्गशाला अवलोकनमा छौँ। यति बेला मसँग हाम्रो किरण सर हुनुहुन्छ। किरण सरले पनि भिडियो लिइरहनु भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा यो निर्माण सम्पन्न भइरहेको यो रङ्गशालाको लगभग 80% काम सकिएको छ। अब वाल लगाउने काम देख्न सक्नुहुन्छ। वाल लगाउने काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। यता कबड हलहरू देख्न सक्नुहुन्छ। कबड हल मैले अलिकति जुम गरेर देखाउन प्रयास गरेँ। अब हामी रङ्गशालासँगै सटेर रहेको क्रिकेट ग्राउन्डको अवलोकनका लागि आइरहेका छौँ। यो क्रिकेट ग्राउन्ड भनेको महिलाको खेल खेलाउनका लागि तयार बनाइएको हो। विशेषतः दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत क्रिकेटको महिलाको खेल यही ग्राउन्डमा खेलाइनेछ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशको राजधानी सुर्खेतमा हुँदैछ। मङ्सिरको 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा उद्घाटन खेल हुनेछ। कर्णाली प्रदेशका विभिन्न जिल्ला सल्यान, रुकुम, दैलेख लगायत कालीकोट, जुम्ला लगायतका जिल्लाहरूमा विभिन्न खेलहरू हुनेछन् भने अधिकांश खेलहरू सुर्खेतमा नै हुनेछन्। यो देख्न सक्नुहुन्छ रङ्गशाला यो साइड रहेको छ भने रङ्गशाला नजिकै यता क्रिकेट हल, क्रिकेट मैदान रहेको छ है। यो निर्माणको काम, घाँस काट्ने काम अहिले चलिरहेको रहेछ।
यो कतिवटा क्रिकेट गराएको मैदान गराएको, उता पनि गराएको छ।
उता दुईवटा, यता यो महिलाको खेल यता हुन्छ, अनि त्यसपछि माथिको कालिन्चोक क्रिकेट ग्राउन्डमा पुरुषको हुन्छ है।
ए
हामी मैदानको पछि अवलोकनका लागि भित्र जाँदैछौँ है। हिलो नै हिलो छ है, यता देख्न सकिन्छ।
यसमा चाहिँ घाँस रोप्छ होला है।
घाँस यो रोपिसक्यो, तर यो दुबो रोपेको हो क्या, तर अब अलिकति हुर्किन पाएन छ यो दुबो होइन।
ए रोपिसक्यो आयो।
जति माथिको मैदानमा उम्रिरहेछ नि त्यस्तो चाहिँ रहेनछ।
नेपाली दुबो त होला कि फरक खालको छ?
यो त नेपाली दुबो हो, चाइनिज दुबो होइन। देख्न सक्नुहुन्छ यता चाहिँ त्यो साइडनिर दुबो त्यति राम्रो छैन।
यतातिर चाहिँ राम्रो रहेछ फेरि।
बिचमा कटिङ गरिसकेको रहेछ मैदानमा, देख्न सकिन्छ यो मैदानको अवस्था। तर हिलो जमेर ढल जुन निकासी हुनुपर्ने हो नि त्यो ढल निकासी भएको रहेनछ।
निकासी भन्दा पनि यो माटो राम्रोसँग खादिएको छैन,
ओहो, यहाँ चाहिँ पानी जम्मा भएर रहेछ है।
अनि त्यही भएर पानी यसमा जम्मा भयो।
दशौं राष्ट्रिय खेलकुदका लागि राष्ट्रिय स्तरको गेम गराउनका लागि अलिकति पहल त अलिक कमजोर नै भएको जस्तो लाग्यो है, किनकि राष्ट्रिय खेलाडीहरू आउने ठाउँमा यो पिच हो है। यहाँ चाहिँ पिचको भाग कस्तो छ है, त्यो पिच बनाउँछ है यो साइडमा देख्न सक्नुहुन्छ।
यसलाई हो पिच।
पिच हो यो।
ए कुन फुल रहेछ,
घाँस काट्ने काम
घाँस मसिनले काटिसक्यो। यहाँ त घाँसै रहन्छ त यार पिचमा।
पिचमा त यहाँ कहाँ यो घाँस रोप्ने होइन, यहाँ त माटो मात्रै हुन्छ खनेर।
ए
यो त पिच भनेको त स्पेसल माटोले बनाउने हो।
ए
स्टेडियम देख्न सकिन्छ होइन,
स्टेडियम कभर हल
कभर हल छन्, ब्याडमिन्टनका गेमहरू, तेकान्दोहरू,
मजाले काटेको छ है दुबो। तपाईँको यो दुबो छ नि, यो दुबो बिहान मजाले पखालेर पिसेर यसको रस खाने भने धेरै
आयुर्वेदिक।
आयुर्वेदिक भन्दा डाइजेस्टिभ, सुगर हुन्छ नि, अनि यो क्यान्सर भन्छ नि, क्यान्सरसँग लड्ने प्रतिरोधात्मक क्षमता पनि बढाउँदो रहेछ क्या। यो दुबोको धेरै फाइदा देखेँ। जस्तो तपाईँहरूको कुकुर बिरालो हुन्छ नि, ऊ बिरामी भयो भने आफै दुबो खान्छ नि, दुबो खाएर उल्टी गर्छ क्या। यो दुबोले तिनीहरूलाई पनि धेरै के अरे औषधिको रूपमा काम गर्दो रहेछ। उनीहरूले आफै किन किन बिरामी हुने बित्तिकै दुबो चाट्छन्, दुबो खान्छन्।
यो मैदानमा अहिले घाँस काट्ने काम निरन्तर रूपमा चलिरहेको छ। देख्न सकिन्छ यहाँ घाँस कटिङको काम हुँदैछ। केही समय अगाडि दुबो रोपिएको थियो, अहिले त्यो दुबो लटरम्म हरियाली भएर सप्रेको छ भने त्यो दुबोलाई कटिङ गर्ने काम अहिले भइरहेको छ। केही समयपछि, केही टाइमपछि यसको पिच निर्माणको काम पनि गरिनेछ। पिचको एरिया पनि छुट्याएको छ, देख्न सकिन्छ। दुबो चाहिँ कटिङ भइरहेको छ। मैदान हेरौँ कस्तो देखिन्छ। अहिले चाहिँ केही भागमा राम्रो पनि देखिएको छ। हामी कालिन्चोक क्रिकेट ग्राउन्डको अपडेट पनि दिनेछौँ। केही समयपछि कालिन्चोक क्रिकेट ग्राउन्ड पनि पुग्नेछौँ, त्यहाँ रग्बी र क्रिकेट ग्राउन्डको अवस्थाको जानकारी दिनेछौँ। एकदम सुन्दर देखिएको छ यो दृश्य चाहिँ।
कुन फुल रहेछ
यो मैदानको पनि एकदम सुन्दर मनोरम छ। यो पिच हो, पिचभन्दा बाहिर चाहिँ यता घाँस काट्ने काम चलिरहेको छ। पिच त निर्माण गर्ने काम भएको छैन होइन, देख्न सकिन्छ। पिचको एरिया चाहिँ छुटाइएको छ। यता माथितिर नगरपालिकाको एरिया हो। यता पश्चिमतिरको मध्यपश्चिम विश्वविद्यालयको एरिया। यो मैदानभन्दा दक्षिणको भागमा कर्णाली स्टेडियम छ। यता आवास क्षेत्रको एरिया पर्यो होइन, यता चाहिँ आवास क्षेत्र होइन, यता टोल हो। यतिखेर हामी कालिन्चोक क्रिकेट ग्राउन्ड, कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बन्दै गरेको कालिन्चोक क्रिकेट ग्राउन्डमा छौँ। मसँग किरण सर हुनुहुन्छ।
फेरि पनि स्वागत छ, नमस्कार। हामी यहाँ आएर अवलोकन गर्दै आएका छौँ तल्लो क्रिकेट मैदान हेरेर फेरि यो माथिल्लो क्रिकेट मैदान र यो फुटबलको स्टेडियम।
फुटबल भन्दा नि यसलाई रग्बी हो है, रग्बी रे।
ए कस्तो रे, के हो त्यो रग्बी भने?
रग्बी भनेको पनि यो फुटबल जस्तै रहेछ होइन, अलि थोरैले खेल्छ नि, कस्तो खेल्छ नि यो चाहिँ भएन।
ए
खास यो रग्बीको हो अरे होइन, यता क्रिकेटको देख्न सक्नुहुन्छ।
ए
यो 9-10औँ राष्ट्रिय खेलकुद है, 10औँ राष्ट्रिय खेलकुद अन्तर्गत रग्बीको खेलहरू यहाँ खेलाउने भन्ने देखिया छ। यता चाहिँ तपाईँले कर्णाली प्रदेश लोकसेवा आयोग यो भवन हो है, प्रदेश लोकसेवा आयोगको भवन हो।
त्यो होइन ए राम्रो हो त।
यो रग्बीको हो। यता योभन्दा अगाडि अस्ति फुटबल पनि खेलाएको थिएँ, अलिकति भित्र जाउँ त।
ल यहाँ फुटबल पनि छ।
यसपटक जे होस् कर्णाली प्रदेशमा 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुने भइसकेपछि हामीले धेरै खेलहरू दर्शक बनेर नै हेर्नेछौँ। भित्रै जाउँ नि, तलै जाउँ। आहा, पानी चाहिँ अहिले कुलो चाहिँ बनाएछ है, नहर बनाएछ यताबाट।
लहर बनायो, यसको निकास यताबाट पर लगेको,
यता चाहिँ घाँस रहेनछ। यो रग्बी खेलाउने
तर यहाँ घाँस चाहिँ रोपेको रहेछ होइन। माटो पनि, यो माटो पनि बाहिरबाट ल्याएको हो क्या?
यो रोपिरहेको थियो बिचमा फुटबल, सबै बाहिरबाट हो।
ए त्यो लेयर नै त्यो माटो सहितको घाँस ल्याएर रोप्यो, ठिक ट्याक्क ट्याक्क ऊ कार्पेट जस्तै ल्याएर बिछायो होइन।
अनि यहाँ चाहिँ योभन्दा अगाडि फुटबल गरायो कि, फुटबल गराउनाले यहाँ ओहो पानी जमेर चाहिँ पानी जमेर रहेछ है।
पानी अलि जम्यो, यो सिमसार क्षेत्र घोषणा भयो
अब हामी हिलो हिलोमा फस्ने सम्भावना देखियो त।
उताबाट
पछि हामी क्रिकेटको पिच हेर्न पनि जानेछौँ कस्तो बनाइरहेको छ। योभन्दा अगाडि मुख्यमन्त्री कप यही ग्राउन्डमा खेलाएको थियो होइन। खास रग्बी भनेको कस्तो खेल हो भन्ने हामीलाई पनि थाहा छैन। अब जुन 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत रग्बी खेलाइन्छ त्यति बेला हामी प्रत्यक्ष आएर त्यो खेलकुद कस्तो छ भन्ने बुझ्नेछौँ है।
गुगलमा सर्च गरेर हेर्नु गएर
त्यो पनि हो, तर लाइभै हेरौँला नि त त्यति बेला, त्यो पनि मजा होला।
मैले पछि गएर गुगलमा हेरौँला कति रहेछ।
ठिक छ,
अहिलेलाई चाहिँ रग्बी भन्ने अब के हो खेल हो, मैदान हो भन्ने बुझौँ। अब यो
जे होस् यो खेल्ने ठाउँ हो, यति बुझ्यौँ।
गर्दा अलिक पानी र सास भएर छ।
यो बर्खाको समय अब
तर तपाईँको वर्षौँ पछि के यिनी रुखहरूमा चट्याङ हानिरहेको हुन्छ यार।
यो पाल्न साइड, यो साइड पनि हो।
ऊ त्यो ठुटो छ नि, एकपल्ट त्यसलाई हान्यो, अनि पर त्यहाँ अटो चलिरहेको छ नि त्यहाँनिर अलि अगाडि हान्यो।
त्यहाँ त्योभन्दा माथिनिर पनि हाने हो।
तर यो एरियामा अलिक जे वर्षौँ पछि चट्याङले हानिरहेको हुन्छ यिनी रुखमा, अलिकति अग्लो पनि भएर हो क्या होइन।
यो रुखमा को अक्सिजनको मात्रा बढी हुन्छ कि, अक्सिजन जहाँ जुन रुखमा अक्सिजन बढी हुन्छ अरे नि त्यो रुखमा चट्याङको डर बढी हुन्छ अरे।
अनि त्यो भयो, अलिकति हाइटी पनि भयो नि त यिनी
सल्लाहको रुखमा बढी चट्याङ पर्ने खतरा हुन्छ नि।
सल्लाहकोमा।
सल्लाहकोमा, सल्लाहमा पनि अझ देवदार सल्लाह हुन्छ नि, त्योमा त अत्यधिक, किनकि करेन्टहरू बढी तान्छ भन्ने भनाइरहेछ क्या। अक्सिजन जुन रुखमा अक्सिजनको मात्रा बढी स्टोरेज हुन्छ नि त्यसले अक्सिजनले तान्छ है भन्ने कुरा मैले सुने।
ए यहाँनिर फेरि कस्तो भने यो माथि छ नि, यो माथि पहाड भयो नि अग्लो, अनि पहाड त्यो बादलहरू त्यही रोकिनु भयो नि जुझ्ने क्या चट्याङ। अब मलाई त थाहा भएन, मेरो विचारमा है, यो फेरि म त्यसको विज्ञ पनि होइन फेरि।
यो साइड स्क्रिन हो,
देखाएको छ क्यामेरा त्यो
ब्ल्याक रहेछ। यसले साइड स्क्रिनको यही साइडनिर एरिया छ, देखिएन, देखाएन है।
फलामका डन्डीहरू छ नि त्यसमा।
यता साइड स्क्रिन। अब आज हामी मैदानको बिचमा नै जाने प्रयास गर्नेछौँ है।
नजाऊ घाँस छ त्यो,
यो पनि घाँस जाने नजाने, ओहो साह्रै घाँस रहेछ है।
घाँस अलि हिलो हिलो होला, जानु जानु नि त त्यो त्यहाँ छ।
काका तपाईँ खिच्नु नि त।
ग्राउन्डमा अत्यधिक दुबो उम्रिएको कारणले गर्दाखेरि हामी ग्राउन्डको बिचमा गएर पिचको दृश्य देखाउन असमर्थ भयौँ।
हाम्रो कर्ण सरले भ्लग बनाउँदै हुनुहुन्छ। यो क्रिकेट मैदानको दृश्य यसरी उहाँबाट
पिचको दृश्य अर्को कुनै भ्लगमा हामी देखाउनेछौँ, त्यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ।
त्यहाँबाट छिरेर त्यो खाडा जस्तो ढुङ्गा जस्तो देखेको छ नि त्यहाँदेखि छिरेर त्यो पोलदेखि घुमेर हामी यहाँ मैदानको बिचबिचै घाँस घाँसै हुँदै यहाँबाट उक्ल्यौँ। यहाँको अहिलेको ग्राउन्डको अवस्था यो छ।
ग्राउन्डमा अत्यधिक घाँस रहेछ। घाँस अब कटिङको काम त अहिले यो बर्खाको समयमा कटिङको काम त गरेको छैन। अब मङ्सिरमा खेल हुने हो। मङ्सिरमा खेल हुनिसकेपछि अब भदौ त नभनौँ, भदौ असोजतिर चाहिँ यो काट्ने काम, त्यसपछि यो यता चाहिँ अहिले बस्न लायक दुबो यता बाहिरको एरियामा पनि उम्रिरहेको छ है। योभन्दा अगाडि सुक्खा माटो थियो। जे होस् दर्शक बसेर यहाँ बसेर हेर्नलाई पनि राम्रै छ। अब प्याराफिटहरू त यो मैदान बनाउने परियोजना होइन, खालि ग्राउन्ड मात्रै बनाउने भनेको हो। हेरौँ कस्तो हुन्छ। आजलाई हाम्रो भ्लग निर्माण गर्ने काम यति नै छ। हामी बेला बेला अपडेट दिइरहनेछौँ। कर्णाली प्रदेशमा खेलकुद पूर्वाधारको अवस्था कस्तो छ, कसरी निर्माण भइरहेका छन्, यो विषयमा अपडेट दिँदै जानेछौँ। हाम्रो च्यानललाई निरन्तर सब्सक्राइब गर्नुहोला, साथै भिडियोहरूलाई निरन्तर हेर्नुहोला भन्न चाहन्छु।
र कर्ण सरको युट्युब हेरिरहेको साथीहरूले किरण खड्का युट्युब च्यानलमा गएर मलाई पनि
उहाँ गीत पनि गाउनुहुन्छ है, उहाँको एक गीत।
मेरो म्युजिक युट्युब च्यानल छ, त्यसमा मेरा दुई तिनवटा गीत पनि छ, मैले शब्द सङ्गीत गरेको।
तिनवटा गीत छ, एउटामा मैले आफै गाएको छु भने अर्कोमा रचना रिमालले गाउनुभएको छ, अनि अर्को चाहिँ जुम्लाको रूपा बुढा बहिनीले गाउनुभएको छ। सब्सक्राइब गरिदिनु होला किरण खड्का, हेरिदिनु होला।
हेर्नु होला, लाइक गर्नु होला, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
हस्, नमस्ते।
धन्यवाद है।